15 पुसको धेरै धेरै शुभकामना, ह्याप्पी लोसार, रागा मासु।
मम्मीले भर्खर सुनाउनु भयो हलीलाई चाहिँ दिन्छ भनेर। हेर्नु सानो। ओ दामी रहेछ हौ मासु त।
फिप्चे चरा मोर्चा तिन मोर्चा खेल्छ अरे कि आज।
उज्यालो भएन भनेर।
ओहो, भले त मलाई त रिङ्गटा लाग्यो।
तर हली चाहिँ कसलाई बोलाउने?
त्यसो 15 त खाने त म।
हेलो हेलो, म पहिले फुल लाउँछु है टाउकोमा साथीहरू होइन। नमस्ते जोडले के के भन्छ होइन, अब जे भयो नि एकमुष्टमा चाहिँ एकदम धेरै धेरै नमस्ते। अनि हाम्रो पुस 15 तथा तमु लोसार, तमु गुरुङहरूको लोसार भनौँ न होइन, लोसारको चाहिँ एकदम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज चाहिँ म चाहिँ भिडियो चाहिँ अलि नाइट नाइटमै गर्छु होइन, अब उ गरिनँ नि, भोलिको पनि हुन्छ होला सायद। अनि आज चाहिँ पुस 15, आज चाहिँ हामी मगरहरूको चाहिँ विशेष गरी चाहिँ लट्टे चामल बनाएर खाने चलन हो होइन। अनि अब त्यो चाहिँ अनादि धानबाट बनेको हुन्छ, जसमा चाहिँ मम्मीले बनाउनु लाग्नु भएको छ। मलाई त आउँदैन फेरि, त्यो खान मात्रै आउने हो होइन। त्यसलाई गुलियो भात भनिन्छ, लट्टे भात भनिन्छ। अब टक्क त्यो उमा चामल, अनादि चामलहरू घिउमा भुटेर चिनी सिनी हाल्ने, अनि ल्वाङ सुकमेल खै के के हालेर बनाउनुहुन्छ क्या मम्मीले चाहिँ। अनि मैले चाहिँ अहिलेसम्म बनाएको छैन, मलाई आउँदैन, अब भोलि पर्सि बनाएर आउँला होइन। मम्मीले चाहिँ उ गर्नुहुन्छ। अनि विशेष गरी लोसारको चाहिँ आज हजुरहरूलाई थाहै छ होला मलाई राँगोको मासु बेसरी मनपर्छ भनेर होइन। अनि आज अनि घरमा राँगोको मासुले पनि लिएर आएको छौँ होइन। अब त्यही हो, आजको हाम्रो भिडियोमा देख्नु हुनुहुन्छ 15 पुसको विशेष सो, हेर्दै गर्नु होला है साथीहरू। यहाँ रहेको छ हाम्रो मासु, यो चाहिँ राँगोको मासु हो होइन साथीहरू। अब बुढोले चाहिँ काटकुट गर्न लाग्दै हुनुहुन्छ, अब टक्क लाएर काट्नुपर्छ। थाल है सानो, थाल त ए उता पो छ नि, ल यहाँ राख्नु पर्यो। अब बेलुकामा चाहिँ आज किन भिडियो बनाएको भन्दा चाहिँ अब मिठो भात हो नि त, मिठो भात चाहिँ अब टक्क बेलुकामा खाम अनि सुतम, मिठो मिठो सपना देखिन्छ भनेर हो कि साथीहरू, होइन हो। लाउनुहोस्। अनि यहाँ छ हाम्रो आज भर्खर निकालेको ताजा ताजा गुन्द्रुक। यो चाहिँ यस्तो दामी अमिलो छ क्या, आहा यस्तो राम्रो अमिलो छ यो चाहिँ। यस्तो हेर्दा नि साँधेर खाम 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 मन लाग्यो होला होइन, अब त्यस्तो मान्नु पर्दैन। यस्तो मिठो अमिलो छ क्या यो। यो लटको र योभन्दा अघिल्लो लटको अमिलो चाहिँ यस्तो दामी, के अरे गुन्द्रुक चाहिँ दामी भएको क्या। मैले बनाउने होइन फेरि, मम्मीले बनाउने हो, म त बनाउँदिनँ नि। बोसो बोसोवाला होला नि, बोसो नि छ नि। ओ दामी रहेछ हौ मासु त। ओहो एउटै चोक्टा, अरू चोक्टा खै त? ओहो यो त झन् मलाई मनपर्ने रहेछ यो त। यामा धन्यवाद। यो बोसो छ नि, बोसो कसैले खाँदैन क्या टोलीहरूले, मलाई चाहिँ बेसरी मनपर्छ फेरि। आज नि भात नखाने, अलिकति मात्रै लट्टे भात खाने भनेको त यस्तो मासु देखेपछि त फेरि के छोड्ने त नि है। म त्यही भएर हो क्या मोटाएको, बुढाले माया गरिदिन्छ। अनि यस्तो यस्तो मासु ल्याइदिएपछि त म कहाँ गर्छु त नि अनि। हेलो पुन्टे, ओइ यहाँ तँलाई केही देखे छैनस् तैँले रियाक्सन? केही छैन तेरो रियाक्सन? हाँ? अँ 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 बोल ल तँलाई।
झेलेले हुँदै।
को रे?
बिजा। आफू।
अब हाम्रो चाहिँ यहाँ लट्टे भात पाक्दैछ साथीहरू। त्यो रहेको छ हाम्रो घरको आफ्नै लोकल घिउ, भैँसीको। रेसिपी यहाँनिर तपाईँ नि।
कति हो, चिल्लो धेरै हुने हो कि?
होइन, 5 मुठी घिउ नै नखाए त के 15 पुस हुँदैन नि भने है तेरिका।
पेट लागिसक्यो।
कहाँ?
चामल त धेरै।
हाम्रो यतातिर चाहिँ यो टक्सार गाउँमा चाहिँ प्राय गरी आज चाहिँ बेलुकामा चाहिँ सबैको घरमा लट्टे भात पाकेको हुन्छ क्या, अनि बेलुकामै खान्छौँ क्या हामीले चाहिँ। अनि त्यही भएर चाहिँ आज भिडियो पनि मैले बेलुकामै गरेको हो। अझै सोध्दै जानु पर्ला, सोध्दै त के जाने अब कता कता बनायो भनेर यसरी सुन्दै हिँड्नु कुरो भएन होइन। अब यसो टाइम भएसम्म म हजुरहरूलाई देखाउँदै जान्छु होइन, कसको घरमा बनाएन भनेर सोधौँ।
ल
सब घिउ हालिदिनु भयो भाँडामा भएको भए 5 मुठी घिउ खाने भयो है तेरि।
पुग्छ पुग्छ। यो के हो भन्छु,
यो रहेको छ लङ सुकमेल होइन साथीहरू, अनि ऊ तेजपत्ता
ऊ
यो त अथवा
छ।
त्यो के हो,
खै के थाहा,
थिच्नु पर्छ नि यो त अलिअलि ढुङ्गा के अरे गिलासमा त हाल्नुपर्छ, अलि मुख सानो भएको।
सान बाबुको त्यो मेथी हाल्ने, अहिले मेथी हाल्यौँ साथीहरू होइन। हजुरहरू पनि हेर्नु होला रेसिपी, मलाई चाहिँ थाहा छैन, मैले चाहिँ अहिलेसम्म बनाएको छैन नि त, मम्मीले बनाएर खुवाउने हो वर्षैपछि।
म चाहिँ खान्न है।
खान्न
खानुहुन्न तपाईँ? आज खान्न, भोलि बिहान मिठो हुन्छ, भोलि बिहान त यस्तो डल्लो पार्दै उठेपछि त अनि खाँदै हिँड्ने हो नि।
तेजपत्ता नि अहिले हालिदिने, पछि हाल्ने होला।
आगै बलेन नि त।
आगो बलेन, आगो बलेर त तेल
किलो टार्ने मासु भयो।
झुम्रो ल्याइदिनु के
क्या दामी देखायो कि,
आज त
बनाउन कोही आउँदैन, यो सब रेसिपी हेर्ने टोली हो।
15 थोक बनाएर खानु अरे भन्छन् नि अब नि।
बनाउँछ 15 थोक।
आज चाहिँ हाम्रो आमा हुँदाखेरि 15 थोक त बनाउँछ।
के त
त्यही भएर पो हाँसो रहेछ।
खाँचेको भनेको
माथि
म यहाँ छामे छामे एकछिन हेर्दै हेर्दिनँ अनि
उता दुध बजे हुँदा 15 थोक बनाएर दिनुहुन्थ्यो कि?
15 थोक त बनाएको थिएँ नि हाम्रो आमाले। आजको दिन आजको रात के अरे लामो हुन्छ रहेछ, अनि फिस्टे चरा मोर्चा 3 मोर्चा खेल्छ अरे कि आज।
उज्यालो भएन भनेर
के अरे 3 मोर्चा खेल्छ अरे। अनि हाम्रो बा आमाले फिस्टे चरा मरेखा जा त खोज्नलाई भन्ने, अनि के भने अब कहाँ त जाने त खोज्न नि गएको, रात लामो भयो भएर मऱ्यो भने रहेछ। के थाहा हामीलाई त। आजबाट रात, आजको दिन रात लामो हुन्छ अरे, अनि भोलिबाट अनि दिन अलिअलि लम्बिँदै जाने हो अरे।
भनेपछि आज सानो बाबु रातभरि धेरै बेर सुत्न पाउनु भयो, थकै लाग्ने हो सुत्दा सुत्दा आज।
अब 15 पुसबाट दिन अलिअलि लामिन्छ अरे, रात अलिक छोटो हुन्छ अरे।
अनि एक थोक दुई थोक त भइहाल्यो नि त नि, अरू के थोक बनाएर खाने त नि मम्मी?
ल हालौँ, चिनी हाल्नु पर्यो।
आगुम चाहिँ खाने 15 थोकै बनाएर।
हाम्रो च्याङ्ली यहाँ त यो ऊ त अहिले त यो 15 पुस त हली चाड भन्छ कि। हाम्रो खेत जोत्ने हली हुन्थ्यो, राख्थ्यो बाउहरूले, अनि त्यो मान्छेलाई बोलाएर 15 थोक बनाएर मजाले खानिदिन्थ्यो नि त।
हलेजार त्यस्तो बनायो भने त हामी नि 15 थोक बनाएर खानुहुन्थ्यो नि त। तर हली चाहिँ कसलाई बोलाउने?
त्यसो 15 त खाने त म भइदिइहाल्छु,
15 थोक खाने भए म पनि
म भनिदिइहाल्छु।
त्यो त बर्खाभरि काम गर्ने पऱ्यो नि त नि,
भेरी गुड हो।
मलाई राख्दै भएको त नि बर्खा काम गर्ने।
बर्खाभरि काम गर्नेलाई हो नि त। त्यो त मजाले
कसले त त्यो मजाले बर्खा भएर दिन मारेर कुन चाहिँले काम गर्ने रहेछ लो।
खसीको मासु झोल बनाएर कुखुराको मासु, लट्टे भात, घिउ भात अनि अचार बिचार कति बनाउँथ्यो।
बिचार नि बनाएर दिन्थ्यो।
कस्तो विचार गर्थ्यो?
अचार।
लङसुक मेला रे साथी, लङसुक मेला। अब बास्नाको लागि चाहिँ यसलाई त चला चलै गरिरहनु पर्ने हो।
ए न त टाँसिहाल्छ।
यहाँमा पानी हालेर एकैचोटि भलात्तै हुँदैन।
त्यस्तो हुनु भए त अनि प्रेसर कुकरमा चिनी र भात हालिदिएर सिटी लगाए आनन्दै हुन्छ।
ए झ्याउ पो रहेछ त। ए ढेँडो पकाउँदा नि बढी बिजना लाग्यो त जाइफल हालेर ऊ मसला पिस भन्नु न आज। त्यो
धेरै हाल्ला, यति यति निकालिदिनुपर्छ, गर्मी हो त जाइफल फेरि।
त्यो त पर्र बनाउँछ अनि।
कति काट्छ?
यो चाहिँ पानी हाल्दै अनि चलाउँदै गर्नुपर्ने रहेछ है गुलियो भात चाहिँ। मलाई त्यही भएर बनाउन आउँदैन क्या यो। आजै हो मैले यसरी बसेर हेरेर चाहिँ अनि मम्मीले चाहिँ बनाउनु भएको यसरी हेरेर बसिरहेको, न त पहिले त म हेर्थिनँ नि त। अब अर्को 15 पुसमा चाहिँ लो अब 15 थोक बनाएर खाने।
कति मसलाले यति हालिदियो हुन्छ कि धेरै हुन्छ?
आमा
बिस्तारै भन।
यामा हो क्या हो तपाईँको माइतमा हली के अरे मम्मीले भर्खर सुनाउनु भयो हलीलाई चाहिँ दिन्छ भनेर। हेर्नु सानो हलीलाई मासु ल्याइदिनु।
होइन त, हाम्रो उहाँ 15 पुसको दिन त हल्लीलाई बोलाएर 15 थोक बनाएर आमाले ऊ उहाँ भरिराखेको
के तपाईँको बनाएन? म आउँछु है,
केही नि बनाएन कि भर्खर आएको पुगेको छु।
म आउँछु है तपाईँ घर लट्टे भात खानलाई। के हो सानो?
खै 1000 एमएल ल्याइदिए के ल्याइदियो ल्याइदियो नि।
मिनी वाटर पानी
होइन, 1000 एमएल ल्याइदियो के ल्याइदियो ल्याइदियो नि।
यामा कति म यहाँ परै वाह मखै हो
होइन खानुहुन्न यस्तो। यो त यहाँ देखाउनुलाई मात्रै गरे हो भिडियो।
के हो रे फेरि भन्नु त, खानुहुन्छ हुन्न रे?
खानु त हुन्छ, अहिले हुँदैन।
बेला भएन भन्नु न, मासु पाके आएन होइन?
होइन।
अब चामल नक्कली छ कि सक्कली छ है, यसमा पनि भर पर्छ फेरि लट्टे हुनलाई। भाँडा डर लाग्यो फेरि ढकाउनु।
यो उसले त के भात रे नानी यो? के भात रे?
डल्ले।
कहाँ डल्ले भात हो त नि, यो लट्टे भात हो।
हामीले त आजै सुने डल्ले भात भने नि।
अनि कति खान्छौ? पुग्छ अलिअलि। अब टक्क लाएर मरमसला हाल्नु पर्यो साथीहरू। फ्राई भएको क्या यो त, कस्तो मजाको त मासु त। नगर्नु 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 हेर गीत बजाएको। साइलोले पल्ला रे साइलोले हत्तरको साइलेरमा हत्तरको साइलेरमा म त डले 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 ला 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 देख्न सक्नुहुन्छ ऊ त्यो यति झुरुप्प अलि लाइट भएको ठाउँमा चाहिँ मजाले मौसम लागिरह होइन। यहाँबाट हेर्न मिल्दैन, बत्ती मात्रै देखिन्छ। हामी यहाँ मस्त पकाएर खाइरहेछौँ। जिन्दगी जिन्दगी। तर कति दिन मौसम लागिसक्यो गोर्खा, म एक दिन गएको छैन क्या, एक दिन गएर के काम, पैसै छैन। यता मासु भुटिसकेछ। पाक्यो साथीहरू, पाक्यो।
म चाहिँ जमुना ठुलो मम्मीको घरमा जाँदैछु होइन। मैले भनेको थिएँ नि त, अब अन्त नगए नि ठुलो मम्मीको घरमा त जान सकिन्छ। अब बेलुका भयो अर्का घर जान नि। कहाँ गयो बुढा? अब अन्त नगए नि ठुलो मम्मीको चाहिँ पाक्या पाक्या नि हेर्न जानु पऱ्यो होइन। अनि कसरी पकाउनु भएको छ यसो विचार गर्न जाँदैछु। ठुलो मम्मी पाक्यो? लट्टे चामल पाके छैन? लट्टे भात पाके छैन? यहाँमा हो पकाउँदै हुनुभएको रहेछ त यहाँ।
यति धेरै लट्टे हो।
ओहो, तपाईँहरू चारजनाले पुगिहाल्छ त? तपाईँले त खतरा घिउ हाल्नु भएको रहेछ त।
के को घिउ?
कुन चाहिँ के को घिउ ल्यायो, के को घिउ हाल्नुभयो? अनि तरकारी के को बनाउनु भयो?
मासु।
ओ लोकल कुखुरा हो कि ब्रोइलर हो?
ब्रोइलर हो।
ओहो लो लो
यस्तो हान्छ
ल, आज 15 पुस चाहिँ स्पेसल।
स्पेसल।
तपाईँको छोरा फेरि गिलास खोज्न अरे।
होइन बे, म हेर्न मात्रै
खाने हो र?
होइन होइन, हेर्न मात्रै आऊ।
उहु बिस्तारै। ल ल, यहाँ नि पाक्दै पो रहेछ।
ए भर्खर पकाउँदै हामी त
अर्को भात पकाएन नि, अर्को भात पनि पकाउनु भयो।
पकाए
ए लो लो, ओहो ठुलो मम्मीको त फेरि दामी छ नि यहाँ किचन त एकदम ठुलो छ होइन।
पकाएको छैन।
स्पेसल मासु नि
स्पेसल ब्रोइलरको मासु खै ल्याउनु न एउटा चाख्नु।
पाइसकेको रहेछ।
मासु त मासु भएको त नगरौँ, यो हड्डी चाखौँ है। यो खाने हो?
बुङ्गुरको पनि पकाएको ठुलो खायो मासु चाहिँ पसारो।
हो र?
खाने मान्छे छैन, पकाएर
बिहान एउटा कुखुरा 700को 750 अरे। बुङ्गुरको हिजोको कति?
आज बाख्रा मासु
बाख्रा मासु 400 होला, बुङ्गुरको 500 होला, कुखुराको 750 रुपियाँ होला,
15 पुसा है, खर्चै खर्च।
1600 कि कति सय, घिउलाई 1000, चामललाई 300, 3000 नै पुगेन
चामललाई चिनी अझै कति एक
चिनी
बुढोले चाहिँ क्यापे लाएर लट्टे भात बनाउँदै हुनुहुन्छ। एकदम जानेको उहिलेको बुढाखाडा मान्छे। मिठो छ? मिठो बासा?
हेर न, मिठो नमिठो त।
त्यो घिउ बासा पनि अलिकति भन्छ।
म त धेरै पनि होइन। ओहो, यो कसलाई हो? मलाई?
ल जसले खायो नि।
मलाई त भयो पुग्छ। म त गिल्लो त अब त्यो ऊ त धेरै त कहाँ खान सकिन्छ त नि।
त कति खान्छ नि?
हुन्छ, गुलियो हुन्छ त, मिठो हुन्छ त। तपाईँ खाने होइन?
खाने हो।
होइन, तपाईँलाई मलाई यो हालिदिनु। अहिले भात खान सजिलो हुन्छ कि धेरै हालेर खानु पाउँछ नि त।
कति हाल्ने हो?
अनि अलिकति हालिदिनु, अलिकति त्यहाँदेखि मिठो हुन्छ कि। गुलियो त म त जिरिङ जिरिङ हुन्छ क्या भात त। ल भयो भयो पुग्यो। तपाईँले हाल्नु नि, तपाईँलाई कति खा बेसरी खानु मन लाग्यो भने।
हाल्ने हो नि। कहाँ गयो बिके? यहाँमा झम्टै मात्रै पऱ्यो नि त मलाई त।
यहाँ म तरकारी हालेर खाने हो र?
ए
यामा हो, म ढल्छु क्या हो? गुलियो भासी त तरकारी हालेर खाने, मासु यामा हालेर खानु जानु, हाल्नु। हामी त कहाँ यत्तिकै खाने हो र। यस्तो हुन्छ कि साथीहरू, लट्टे भात चाहिँ नि यस्तो यस्तो परेको हुन्छ कि, यस्तो परेको हुन्छ क्या लट्टे भात चाहिँ होइन। अब अघि नै हात धोइसक्यो।
के को हो?
ल मम्मी तपाईँ र म रागोको ल चर्च गरौँ। ल ल चर्च,
ल चियर्स होला नि।
जे पनि हुन्छ हाम्रो।
नजानेले चेस भन्छ। गुलियो भएर धेरै
खासै धेरै गुलियो त होइन,
गुलियो भए जस्तो लाग्यो बिकेले भो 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 भने
ठिकै छ। लास्टमा लगाइदिउँ ल।
पाक्दै थियो भनेर।
म त लट्टे उता गुलियो भात त अलि लाग्दैन, मिठो लाग्दैन क्या। बासी त गुलियो कुरा चाहिँ मलाई जे पनि जिरिङ जिरिङ हुन्छ।
फुको भातमा चिनी हालेर खान्थ्यो बिजनले।
हार्मोनको चाहिँ फेरि फेभरेट हो लट्टे भात चाहिँ। डल्ले भात भन्नु पऱ्यो नानीले चाहिँ।
उयो पेटमा भातदेखि हो नगएको मैले त लट्टे भात।
मेरो बुढो पेटमा हुँदाखेरि चाहिँ मम्मीलाई नगाउनु भएको अरे लट्टे होइन। मम्मीले हो धेरै खाने क्या, मैले त खासै खाँदिनँ। भोलि फेरि यो अहिले आलो भएर यसो फेरि भोलि साह्रो भएपछि त मिठो मिठो हुन्छ। साह्रोमा चाहिँ मिठो लाग्छ मलाई।
आजै खाने भए खा, भोलि त
सानो बाबुले म सानो बाबुलाई भन्नु, सानो बाबुलाई, सानो बाबु र ठुलो बाबुलाई भन्नु।
त्यस्तै होला। परठै भएछ रोटी त।
बिजनाले खान सकिरह, खान सकिरहनु भएको। अब यति बाँकी छ।
कति मिठो भए।
जाउँ न, हिँड न। Go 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 go. धेरै धेरै शुभकामना, ह्याप्पी लोसार रागा मासु। म यो त म खाने हो नि, यो त मलाई जति खाए नि जिरिङ जिरिङ हुँदैन फेरि। मेरो भातको रास देखेर नतर्सिनु होला। यो मिठो त मिठो हो कि।
बिकलले मुख मिठे मैले लट्ठी खाएदेखि हेर दङ खा कोतरी कोतरी खाएको।
बोसो। मैले फेरि मासु यति धेरै खाँदाखेरि मम्मीलाई यता जिरिङ जिरिङ हुन्छ।
च्यालालाई
पुग्यो? खानु न।
आगोलाई पुग्यो, मट्टै भयो घिउले। त्यो मासु देखेर नि डर लाग्यो अब त।
तपाईँलाई राम्रो मासु राखिदिएको छु मैले।
पुग्यो, यो घिउको मात मात बनायो। रक्सी खान्छु भने त लट्टे भात पो खाइन्छु भने ऊ उहाँ निकाली निकालेर खाएको त फेरि।
रक्सी खान्छु भनेको लट्टे भात खाइन्छु रे।
यति त खाम कि हो बा, फेरि फुस्से हो नि खाएर धेरै।
लाग्छ कि लाग्दैन र भात खाएर?
खै रक्सी नखा त कति कति भइसक्यो।
महिना त होइन होला, दिन।
महिना होइन दिन। बाउले खाँदी नखाँदेखि खाएन नि। रक्सीसँग एउटा दुइटा चौटा हाल्नु पर्यो। पाहुना आहार जम्ना घर खाएन होला नि।
जमासम्म त बुङ्गुस मासु, बाख्रा मासु, कुखुरा मासु,
कहाँ भन्ने बाख्रामा
ठुलबालु लैजाऊ ल।
ढ्याउ आएर नि क्या हो हेरेर।
कति खान्छन् फेरि यिनीहरूलाई पुग्दैन क्या। मैले खाइदिएँ।
भित्रै पसाउँछ क्या हो त, मुखभित्रै। अलिक टाढोबाट ठिकै गर्नु न। लास्टको पिस यसरी धेरै खाएर हुँदैन, भोलिपल्ट थोरै खानुपर्छ।
रौसी र मासु त टक्क मिठो पो भएको त।
ओहो भोलि त मलाई त रिङ्गाटो लाग्यो।